आजको ड्युटी पनि पुरा गरियो। मैले भने नि हिजै भने हो के अरे, वाकिङ गर्ने बिहानै हो। आज बिहान चाँडै उठेको पनि थिएँ। हिँड्न चाहेको भए हिँड्न सक्थेँ, तर अल्छी लाग्यो फेरि, त्यही त हो नि बानी। अब तर टार्गेट छ मेरो बिहान उठेर हिँड्ने। अब बिस्तारै सुधार गरिरहेको छु, सुत्ने उठ्ने टाइमहरू मिलाइरहेको छु। पहिलादेखि बानी बिग्रेको यो ढिलो सुत्ने ढिलो उठ्ने, यसले बानी एकदम बिग्रिरहेको, यसलाई अलि मिलाउने प्रयास गरिरहेको छु। आज बिहान चाहेको भए वाकिङ गर्न सक्थेँ, मैले हिँड्न सक्थेँ, तर आज फेरि अल्छी लाग्यो। बिहान उठेर हिँड्नु जति राम्रो त केही पनि होइन भन्ने कुरा त मलाई थाहा छ, तर बेलुका हिँड्दा पनि थोरै भए नि अलिकति भए नि फाइदा भएको मैले महसुस गरेको छु। यो यताबाट गएर बिग बजारबाट पुतली बजार, ए सरी पुतली बजार होइन, जुन हल रोड भएर यता भुइँपट्टि चक्कर 5 चक्कर लगाउने गरेको छु मैले। अब अलिकति चक्कर बढाए पनि हुने हुन त, अब एक्लै छु। पहिला पहिला साथीसँगै हिँड्थेँ, अब एक्लै छु। हिँड्ने एक्लै नै हो, आफ्नै लागि हिँड्ने हो, कहाँ साथी खोजिराख्नु त नि भनेर अहिले एक्लै हिँड्ने प्रयास गरिरहेको छु। पसिना चाहिँ गजबसँग आउँछ, पसिनै पसिना हुन्छ। अब भगवान्को कृपाले मेरो परिश्रम मेहनतले बिहान पनि हिँड्न सकेँ भने यो यदि खुसीको कुरा केही पनि हुन्न भनेको छु मैले। हेरौँ, बिहान पनि हिँड्ने प्रयास गर्छु म, पक्कै पनि गर्छु र म तपाईँहरूलाई भिडियो सेयर गर्छु। म बिहान पनि हिँडेँ भनेर भिडियो पोस्ट चाहिँ राख्छु म। अहिले चाहिँ साँझ भयो भने हिँडिरहेको छु। मैले अस्ति नै भने नि, हिँड्दै नहिँड्नुभन्दा त, जिरो भएर बस्नुभन्दा त कमसेकम बेलुका भयो नि साँझ भयो नि हिँडियो नि त। अब बिहान 40 नम्बर आउँथ्यो भने अहिले केही नभए नि 32 नम्बर पास मार्क त होला नि। त्यही अलिकति महसुस पनि राम्रै महसुस गरिरहेको छु मैले। हेर्दै जाउँ के के हुन्छ, प्रयास चाहिँ गर्छु बिहानै उठ्ने गर्ने हिँड्ने प्रयास चाहिँ गर्छु। अब सकिनँ भने साँझ चाहिँ अब हिँडिरहेको छु। 19 दिन भयो, अलिकति जे होस् डेफिनेटली अलिकति फाइदा भएको चाहिँ मैले महसुस गरिरहेको छु। अब खानपिनमा पनि मैले एकदमै कन्ट्रोल गरिरहेको छु। अब पहिला पहिला जे मन लाग्थ्यो आलु खाने, फ्राई गरेर भात बढी खाने आदि इत्यादि, गुलियो खाने, गुलियो एभोइड गरेको त मोटामोटी 1.5 महिना जति नै भयो। चिनी चियामा चिनी एभोइड गरेको, आलु भुटेर खान छोडेको पनि भयो, 1 महिना जति भयो। अनि भात पनि मैले एक हप्ता जति भयो, एक हप्ता जति अगाडि चाहिँ जति दिउँसोको भात खान्थेँ र खाएकोमा पनि फेरि थपेर दुध भात अलिक पेट अगाउन्जेल नअगाउन्जेल सन्तुष्टि नहुने के, मैले त्यो थप्ने बानी चाहिँ बन्द गरेँ, एक हप्ता जति भयो। त्यो पनि धेरै नै प्लस पोइन्ट भएको जस्तो मैले महसुस गरेको छु मैले। अब बेलुका चाहिँ खासै भात खान्न, अब यताउता ओट्सहरू कहिले के कहिले के खाने गरिरहेको छु के अरे, हेर्दै जाउँ, प्रयास जारी नै छ। Thank you.